भनेर हुन्छ? म जहाँ मन लाग्छ, जसलाई मन लाग्छ त्यहीँ दिन्छु भोट।
के रे के रे, जसलाई मन लाग्छ त्यसलाई दिन्छु, जहाँ मन लाग्छ त्यहीँ हाल्छु पो भन्छ। यसको थुतुनो होसियाले कुचुक्क कुचुक्क पारिदिउँला नि फेरि। नखरमौली, मैले भने ठाउँमा हाल्नुपर्छ, बुझिस्?
होइन है बुढी, के भन्ने कि यस्तो भोट भन्ने कुरा आफूलाई जहाँ मन लाग्छ त्यहीँ हाल्ने हो।
हो, भोट हाल्नु भन्ने आफ्नो अधिकारको कुरा हो, तर अस्ति भर्खर आन्दोलन गरेर त्यत्रा आमाको काख रित्तो बनाएर कलेज गएको छोरछोरी मारेर रगतको खोला बगाएको बिर्सिस? हुन त तेरा छोरछोरी परे भए बल्ल तँलाई पिर पर्थ्यो होला के, अर्का छोरछोरी के मतलब होइन?
सोचेर बुझेर बोला है बुढी, त्यत्तिकै अर्कालाई जे पाए त्यही बोल्दाखेरि लैजाला नि थुन्नलाई।
लै लान्छन्, जान्छु त। यो कानले सुनेको र आँखाले नि आँखाले देखेको कुरा बोली कि मैले, बुझिस्?
ल त ल, तिमी नि जान्ने, तिमी नै सुन्ने, तिमी नै बुझ्ने, तर यहाँ आएर किचकिच किचकिच नगर है बुढी, म मेरो सुरले हाल्छु भोट।
पहिलाको गल्तीले गर्दा हामीले अहिले कति अशान्ति दुःख भोग्नु परेछ थाहा छ तँलाई? महँगीले सीमा नाघेको छ, एउटा सिटामोल खान नपाएर फुत्रो फुत्रो मान्छे मरिराखेका छन्। गाउँ गाउँमा अस्पताल छैन, औषधि छैन, तिनीहरूलाई यति टाउको दुखो भने विदेशतिर जान्छन् प्लेन रिजर्भ गरेर। हामीले एउटा सिटामोल पाएछौँ, जीवनजल पाएछौँ, त्यो कुरो थाहा छ तँलाई? अब गल्ती दोहोऱ्याउने होइन होइन भनिदिएको छु नि फेरि।
तिम्रो यस्ता भाषण तिम्रै नेतालाई गएर सुनाऊ, आफू त चम्चामा हालिन्छ भोट।
के रे के रे, चम्चा मारे मैले भने ठाउँमा हाल्छिस् कि हाल्दिनस्? ल भन्, मैले भने नि तँलाई भोट हाल्छिस् कि हाल्दिनस्?
भयो आमा,
ल भन् त नखरमौली। तेरा छोरछोरी हुर्किँदैछन्, म त कतिखेर फुस्किने थाहा छैन। भन्छस् कि हाल्छिस् कि हाल्दिनस्?
हाल्छु कि हाल्छु।
हाल्छस्? भन् त भन् त, भोट के मारे?
आया चम्चामा
चम्चामा फेरि चम्चामा भनिस्, डाडुमा भन् के, डाडुमा के को चम्चामा हो?
चम्चामा चम्चा चम्चा चम आया आया
डाडुमा भन्। नखरमौली फेरि चम्चा भनिस्। खै खै यस्तो मुखमा पेटे पेटे डाडु भन्छस् नै, डाडु भन्छस् नै।
आया डाडु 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 आमा डाडु आया
ल ल ल, ठिक छ ठिक छ ठिक छ, डाडु डाडु डाडुमा हालिदियो।
चम्चामा
फेरि खेलिस्, डाडुमा हाल्ने, डाडुमा भरे भात तिउन पकाउने, डाडुले झिकेर ग्वाम ग्वाम तैँले खालिस् के घिट्लिस् के घिट्लिस्, फेरि चम्चामा भनिस्।
चम्चामा चम्चामा
हँ, के साँच्चै हो?
आया आया डाडु डाडु आमा डाडु डाडु।
हँ, साँच्चै हो? डाडु, ल ठिक छ डाडु, अब त चम्चा भन्दिनँ नि।
होइन है केटा, यो मोबाइल कति चलाएको तैँले, पढ्नु पर्दैन?
किन पढ्नु? हामीले भनेको नेताले जितिहाले, पढ्दै नपढी 12को सर्टिफिकेट यत्तिकै आउने भइहाल्यो।
तेरो बाउले दिन्छ तँलाई सर्टिफिकेट, पढ्दै नपढी 12को।
अनि नेताले जितेपछि त यत्तिकै पाइहालिन्छ नि, त्यही नि मलाई दिन्छु भने।
धेरै नबोल है, गालामा दिन्छु चुडुम्म अनि खान्छस् अनि।
म त पढ्दै पढ्दैन।
लागेको कालो त टिकिन्छ है त।
ओहो बाबु नमस्कार है, नमस्कार।
पाटी पाटी, यसपालि त भोट हाम्रो तातालाई है।
नमस्कार। हजुर, भोट? नेताज्यू नमस्कार। 12को सर्टिफिकेट चाहिएको थियो, विदेश जानुपर्ने। ले के तालको नेता हो, भोट माग्दासम्म मागेर सर्टिफिकेट दिन्छु भनेर छैन अहिले। तँलाई जाथा बुढो, तँलाई भोट यहाँ आइदियो त।
नमस्कार आमा।
नमस्कार है, नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ नि?
अँ सन्चै छु।
हामी त उहाँलाई भोट मान्नु आँटा, उहाँलाई भोट ल्याप्प थोप्नु पर्छ है आमा।
भोट उहाँलाई दिनुपर्छ है आमा, उहाँलाई जिताएर प्रधानमन्त्री बनाउनु पर्छ। हामी त भोट माग्न आएको।
ए भोट माग्न आउनु भएको?
आदरणीय जनसमुदायहरू, यसपालि मैले चुनाव जितेँ भने तपाईँहरूको समस्याको समाधान सबै गरिदिन्छु। अनि अर्को कुरा, तपाईँहरू बिहानै उठेर टोयलेटसम्म पुग्नुको समस्या पनि समाधान हुन्छ। तपाईँहरूको हरेकको बिस्तारा बिस्तारामा टोयलेटको व्यवस्था गरिदिन्छु।
नेताज्यू।
हजुर हजुर, भन्नुहोस् न के पर्यो?
हजुरले बाटोघाटो, बिजुली बत्ती, पानीको त कुरा गर्नु भएन नि। को ओछ्यानमै टोयलेट लागेर चाहिँ दिन्छु भनेर भन्नुभयो, त्यसको त कुरा उठाउनु भएन नि त।
त्यो त भइरहेको कुरा हो बाबु, भइरहेको कुरा नभएको कुरा पो गर्नुपर्छ त।
त्यही त, अब बिस्तारै टोयलेट लैदिन्छु भन्नुहुन्छ, अब हो कि होइन के थाहा।
त्यही त मलाई
अब भोट मागुन्जेली मात्रै हो कि नेताको बोली? अब आजको भोलि हराउँछ के र होइन र?
ल अहिलेसम्म कुनै पनि नेताले तपाईँको बिस्तारै बिस्तारै टोयलेट पुऱ्याइदिएछ छैन। हो, त्यो व्यवस्था मैले गर्ने हो, त्यसैले मलाई जिताउनुहोस् है।
अबको 5 वर्ष पछाडि गर्नु भएन भने म जस्तो व्यक्तिले एक्सन लिनु नपरोस् नि नेताज्यू फेरि।
अनि तपाईँहरूले खाना खाने बेलामा एक एक चम्चा घिउ महको पनि व्यवस्था छ हो। त्यसैले यो पालि मलाई भोट हालेर विजय गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेताज्यू।
हजुरलाई भन्नुहोस् त।
मैले भातसित सधैँ खुर्सानी खान्छु, त्यो खुर्सानी चाहिँ पिरो नहुने बनाइदिनु पर्यो है अहिले तपाईँले।
ल ल ल ल, भइहाल्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। ल हजुर।
नेताज्यू। मेरो बुढा विदेश गएको गई गर्नुहुन्छ, यहीँ नेपालमा केही रोजगारको व्यवस्था गरिदिनु पर्यो नेताज्यू।
ल ल ल ल, भइहाल्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ। ल।
हेलो नेताज्यू।
हजुर।
जति पढ्यो त्यति फेल हुन्छु, पढ्दै नपढी पास हुने व्यवस्था गरिदिनु पर्यो।
त्यो त झन् पक्का हो केटाहरू, पक्का हो, पक्का एकदमै। तैँले पढ्दैन, ए तपाईँले पढ्दै नपढे मैले 12को सर्टिफिकेट टक्कै हातमा ल्याइदिन्छु, मलाई भोट हालेर जिताउनु चाहिँ पर्यो है त।
ल ओके, त्यसो भए हाम्रो नेता भोट केमा?
हाई हाई चर्चामा। हाम्रो नेता अरू सबै बाई बाई, हाम्रो नेता अरू सबै बाई बाई। ओहो नेताज्यू नमस्कार, चुनाव जितिहाल्नु भयो के अरे? खै त हाम्रो माग त केही पनि पुरा गर्नु भएन त। लो के पारा यस्तो भने नमस्कार नेताज्यू भन्दा पनि नबोलेर टुई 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 लाएर गरे। यस्ताले पनि के को प्रगति गर्ने भने? कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भन्थे, आखिरीमा त्यही पारा भयो बाबै। भोट माग्न आउँदाखेरि त नमस्कार नमस्कार, तपाईँहरूले के समस्या छ सबै पुरा गरिदिन्छु भन्ने, अहिले आएर नमस्कार भन्दा मुन्टो बटाएर पो हिँड्छन् है यस्ता असत्य। ए हुन्छ, म भोटभित्र आएर लिएर आउँछु, एकछिन बस्नुहोस् है।
हुन्छ आमा, हुन्छ आमा, तिहार लिन जानुभयो, तिहार लिन जानुभयो
भोट आउला जस्तो छ सर।
पक्कै जितिन्छ।
ए ल भोट, तिमीलाई पातकीहरू पहिला के के गर्छु भनेर बाचा गरेर गएका होइनौ, सबै लछारपाटो लौ अझै भोट। दाँत साँत सबै झरिसके, दारी जुङ्गा सेतै फुले। अब त भर्खरका केटाकेटीलाई पालो दिउँ, केही गरून् भन्न पर्छ नि। अझै अझै यिनै लखर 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 गरेर कार्तिके कुकुर झैँ गरेर दैला दैला आउँछन् है लाज पचेकाहरू। तिमीहरूलाई अब भोट दिन भन्दा त बरु भोटै खेर फालिन्छ। भर्खरका केटाकेटीलाई दिएर जिताएर अब देशको केही प्रगति गर्ने हो, बुझ्यौ? तिमीहरूलाई ज्यान मारा हो, हामीले यही खुकुरीले तिमीहरूलाई छप्प छप्प पार्ने हो, बुझ्यौ? अस्ति जेनजी आन्दोलनमा हाम्रा त्यस्ता कलिला छोरछोरी मारेर रगतको खोलो बगाएको हामीले बिर्सिएछौँ र तिमीहरूलाई पनि यो खुकुरीले छप्प छप पारेर रगतको खोलो बगाउने हो, बुझ्यौ? मर्न नसकेका
हो त्यही त आमा, यिनीहरूलाई त मर्नु पर्ने के।
ज्यान मारा अपराधीहरू अझै लुखुर लुखुर भोट माग्न भन्न आउँछन्, हेर्नु त लाज पचेकाहरू हो कि होइन भाइ? ल भन्नु त,
हो, ठिक्क गर्नुभयो यिनीहरूलाई।
लाज पचेका अपराधीहरू अझै लाज शरम छैन पातकीहरू लुखुर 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 गाउँमा नमस्कार नमस्कार गर्दै भोट दिनुहोस् भनेर आउने। यस्तालाई खुकुरी बन्छ र होसिया कोदालो जेले पातेले हानेर ठहरै पार्ने यो ठाउँको ठाउँ भागेर मात्रै नै भने अझै मैले खुकुरीले छप्टाइदिन्थेँ, हो कि होइन? ल भन्नु त।
हो, हान्नै पर्छ, हान्नै पर्छ।
तपाईँहरूले पनि हतियार ल्याउनु पर्ने थियो कि तपाईँ त्यसै आउनुभयो?
यो पाराले त हुँदैन सर।
हेला ताता, अब तामतात भन क्यान्टिन, तिमी तामतात भन्तिला जाने होइन, तिमी अब सिधै आले घाटतिर जाने हो।
के भनिस्?
के बोले यार, आफू आफै लडिरहेछन् अनि कहाँ चुनाव जितिन्छ यसरी?
ए के भनिस्?
के भने?
हेला ताता, अब जनता सबै लुत्त भइसके, तिमी देखि पिता तिता त्यही डल्नु छैन भुत्त भाङ। अब तिमी त सिधै घाटमा जाने हो, तामतात भन त थालो पलो पिता तिता त्यही डल्नु छैन, कोइटा रोटी त अब दोजीमा।
ए नबोल्नु न यार,
कति बोला, कति कति?
कति बोल्नु?
लाम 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 लाम, मैले ता त्यतो भने त होला ताता, तपाईँ त खासमा तामतात वनमा गएर प्रधानमन्त्री हुने खालको मान्छे हो। यहाँ त दुई ताल तनाले लथातेला त्यो नै हुन्छ ल ताता, हामी अल्तो दाममा गल माग्छौँ होइन त त्यो त।
हो हो, जाम।
अब हामी ध्यान दिएर हाम्रो ताता त पछाडि लाग्नुपर्छ है।
ए पछाडि त लाग्ने, कसैले आक्रमण गर्दा सबभन्दा पहिला भाग्ने नै अब।
हुन्छ ताता, म तपाईँलाई भोटेर भए पनि भाग्छु, अब म त्यसैले भाग्दिनँ ताता। लो जाउँ,
ल ल ल।
ल जाम जाम नेताज्यू,
ल जाउँ,
ए ओहो, मलाई अलिकति यस्तो आयो, म लिएर आउँछु है त एकछिन।
म पनि जानुपर्छ ताता।
पर्दैन पर्दैन, यस्ता हग्ने मुत्नेमा म कहाँ तिमीहरूलाई दुःख दिन्छु त? तिमीहरूले त जनताको मन जित्ने, जनतालाई भरम फैलाउने, यो काका प्रधानमन्त्री भयो भने देश उस्तो हुन्छ यस्तो हुन्छ भन्ने है।
ल ऊ त्यहाँ जानु।
हुन्छ ताता, हुन्छ।
ल म यतिकै टुरुक्क पारेर आउँछु है।
ल हामी यहीँ हुन्छौँ।
ल
के गर्नु त,
पैसा पाइगयो हेल, यस्तो पछाडि लाग्यो भने जनताले मार्छन्, हेल यसले राम्रो काम गरे त छैन।
भागौँ।
अब भागौँ मुला, पैसा पाइगयो, मोज गर्नु पर्छ। भाग देख्छ
3-4 दिनको खर्च चलिहाल्यो।
कहाँ गएछन् केटाहरू? ल यिनीहरू पनि यसो मुट्न गयो होलान्। ए केटा, ल छैन नि त। ओइ कहाँ?
त्यो भयो। हामी त अब तन्न थान्तिन भयो हेला ताता, पथमा लागेर मर्ने बेला भयो, हामी त गयौँ है।
ओहो दाइ नमस्कार।
ए नमस्ते नानी, नमस्ते। घाँस काट्दै हुनुहुन्छ?
हजुर दाइ, अनि कता हिँड्नुभयो?
यसो गाउँतिर हिँडेको नि नानी। अनि नानीलाई थाहा छ कि छैन यसपालि उठेको छु नि म,
उठेको भन्नाले दाइ अलि बुझिनँ नि मैले।
यसपालि चुनावमा उठेको छु भनेको के नानी?
ए ल ल, हजुरलाई जितको शुभकामना।
हस् बहिनी, हजुरले पनि मलाई सपोर्ट गर्नुपर्छ है।
हस् दाइ हस्, हजुर ढुक्क हुनुहोस्, म हजुरलाई सक्दो सपोर्ट गर्छु।
तपाईँ यति धेरै सपोर्ट गर्नुहुन्छ र त? यति ठुलो आँट गरेको छु नि बहिनी। ल नानी ल, म लाग्यो है।
हस् दाइ हस्।
नमस्कार है नानी, नमस्कार।
नमस्कार नमस्कार।
घाँस काटेर आउनुभयो?
हजुर।
म बोकिदिउँ कि माथिसम्म?
होइन भयो भयो पर्दैन,
नेताजीले सबै काम गर्नुहुन्छ हाम्रो।
हो बोकौँ?
भयो पर्दैन।
हाम्रो नेताज्यू त एकदम बवाल हुनुहुन्छ ते, होइन त नेताज्यू?
एकदम एकदम।
उहाँले त तब्बै बोकेलाई यताउता अक्लम बक्लम तबै गरिदिनुहुन्छ, हेर्नु त है। यसपालि भोट चाहिँ उहाँलाई तन्तामा दिनुपर्छ है। होइन होइन, मुख नबिगाल्नु, तपाईँलाई पनि लाम्रै व्यवस्था छ हाम्रो नेताज्यूको तर्फबाट।
उहाँले बुझ्नु भएन क्या, चम्चा चम्चा है चम्चा।
ए
चम्चा है, लुकाइजानु।
भइहाल्छ नि भइहाल्छ नि।
तपाईँको त्यो सासू यताउता छरछिमेक सबैलाई चम्चामा है ड्याम्मै भोट चाहिँ।
ए बाबु भइहाल्छ नि।
फेरि जित्नुभयो भने हाम्रो नेताजीले तपाईँहरूलाई राम्रै व्यवस्था गरिदिनुहुन्छ।
त्यति कुलाती बिताल गर्नु त बिताल गर्नु। हाम्रो यस्तो नेता फेरि तपाईँहरूले पाउनुहुन्न काहीँ पनि खोजेर। उहाँ त भोट आयो पैसा दिनुहुन्न, उहाँले जित्नुभयो पैसा दिनुहुन्न। तपाईँलाई चिन्ता नगर्नु, तल ल ल ल तल्नी गाडी व्यवस्था गरिदिनुहुन्छ उहाँले जित्नुभयो भने। यतो गाउँतिर पनि मजाले व्यवस्था गर्नुहोस् है। अहिलेलाई चाहिँ हामी लाग्छौँ है।
ल ल ल ल,
के रे बाबु, गाडी रे, गाडी अहिलेसम्म देखेको छैन, गाडी पुऱ्याइदिने भए त मलाई व्यवस्था भने कि किनिदिन्छु भने।
हजुर अँ 3 दिन त भन्नुभयो त उहाँले 3 दिन हुन्छ। अब
ढाड दुख्यो कि ढाड दुख्यो यता न बाबु।
भोट चाहिँ उहाँलाई है तमतामा है तमतामा।
ए बाबु भइहाल्छ नि।
ल ल हामी जान्छौँ है।
नेताजीलाई अलिक गाह्रो भयो जस्तो छ, छिटो जाऊ।
हस् ल, हजुरहरू ढुक्क हुनुहोस्, ढुक्क भएर जानुहोस्।
ल नेताजी है, भोट चाहिँ तमतामा।
भोट चाहिँ चम्चामा है।
हस् दाइ, हस्।
हेर्नु त आमा, हाम्रो त्यो तम्ताको नेता हुनुहुन्त, उहाँलाई चाहिँ यसपालि दतली भए पनि तम्तामा भोट ट्याम्म हान्नु पर्यो त्यहाँ।
हजुर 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 हजुर
उहाँले तपाईँहरूलाई पहिला भत्ता पनि उहाँले दिनुभयो त हो होइन?
हजुर हजुर
अब उहाँले जित्नुभयो भने भत्ता बढाउनुहुन्छ हेर्नु त आमा।
हजुर।
अब
बढाइ बढाउनुहुन्छ।
बढाउनुहुन्छ। अनि तपाईँलाई त्यहाँ खल त भनेर होइन, उहाँले पैसा पठाउनु भएको छ होइन। लिनु त, लुकाइजानु त, लुकाइजानु। फेरि लाग्नु त्यहाँमा लाग्नु, मान्छेले दिएथे भने फेरि दे पैसा,
पैसा लाग्छन् होइन, पैसा लाग्छन्।
पैसा दिएको थियो त्यो नेताले भनेर नभन्नु नि फेरि ततैलाई। भोलि उहाँलाई दिनु पर्छ है।
हजुर हजुर।
मान्छेलाई यस्तो भन्नु, भत्ता पनि उहाँले दिनुभयो त हो, भत्ता पनि बढाउनु हुन्छ, अब भोट चाहिँ त्यही तमतामा हाल्नु पर्छ भनेर गाउँतिर यस्तो फैलाउनु पर्छ है आमा।
हो हो। हजुर हजुर
हुन्छ आमा, भोट चाहिँ उहाँलाई नै है, भत्ता बढ्छ भत्ता।
हजुर हजुर हजुर
दिदी नमस्ते।
हजुर नमस्ते।
होइन यो के को पैसा गर्नुभएछ र?
भत्ता दिनुभएको।
ए नेताले दिएको? कुन चाहिँ नेताले?
हजुर, त्यही नेताले के, त्यही फुलेको नेताले, बुढो नेताले।
हो र बुढो नेताले? त्यो मर्न नसकेर पिण्ड खाने भएकाले लिएर अहिले पनि दिमाग भुट्दियो है पैसा बाँडेर।
हजुर हजुर हो।
त्यसले आफ्ना बाउको सम्पत्ति काटेर दिएको र त्यसले त हाम्रो रगत पसिना बगाएर कमाएर अनि कर तिरेको पैसा दिएको।
हजुर हो।
त्यसले गएर विदेशमा गएर भारी बोकेर कमाएर लिएको होइन। हाम्रा छोरछोरीले विदेशमा गएर खाडीमा गएर कमाएको पैसा ल्याएर दिएको।
हजुर हो।
त्यो भत्ता सत्ताको आश नगर्नु, बरु राम्रो नेतालाई भोट दिने हो। भत्ता नभए पनि हलो कोदालो गरेर खाइन्छ के अरे, कुटो कोदालो गरेर होइन र?
हजुर हजुर हो।
पहिला पहिला भत्ता नदिँदा पनि बुढाबुढी बाँचेकै थिए के अरे, कमाएर खाएकै थिए जोरजाम गरेर, हो कि होइन?
बाँचेकै थिएँ।
ल भन्नु त।
हो हो।
भोट त गाउँ जम्माकै मान्छेले हाल्छु भन्छन्, हाल्ने हो कि नहाल्ने हो? त्यही पहिलाकै बुढा जित्ने हो कि? आफूसँग खर्च गर्नलाई पैसा छैन, पैसा नहुनुको पनि अब के भन्नु त।
के गर्ने, भोट लागिरह, चुनाव लागेछ गाउँतिर है।
माथि अलिकति हैलान थियो।
के को मासु खानु भयो?
ओहो, के रात यहाँ पो बसेको रहेछ।
नमस्कार सर।
नमस्ते बाबु, नमस्ते।
नमस्ते नमस्ते, के छ दाइ?
एकदम ठिक छ राजा। अनि तिमीहरू किन यसरी हल्लिएर हिँडेको राजा?
अब किन हल्लिनु ल दाइ, अब हाम्रो देशमा रोजगार हुँदै छैन। माथिल्ला घर गयो उत्तानो बलेला तुतो, तल्ला घर गयो उत्तानो बलेला तुतो, त्यहाँ तल्लो घरले दाइ भेट्टायो गट्याङटङ हावा गयो खान, माथिल्ला घरको दाइ भेट्टायो हावा गयो खान।
होइन बाबु होइन, यसरी हल्लिएर हिँड्नु हुँदैन नि त राजा। अब त व्यवहारिक हुनु पर्यो नि त लाटा।
बेबालिक त हुनुहुन्थ्यो दाइ, अब त्यही छैन ततली बेबालिक हुनु।
अब देशमा रोजगार हुन्छ हेर लाटा, दाइले टिकट पाएको छु,
दाइ तपाईँले तुन देश जानु त लागि टिकट पाउनुभयो?
होइन होला क्या, फिल्मको होला।
फिल्मको म पनि जाने दाइ तपाईँसँग।
संसदको टिकट पाएको छु नि त लाटा, मलाई जिताउनु पर्यो क्या यसपालि जसरी नि।
काम त।
ओहो,
संसदको टिकट पाएको छु यसपालि जसरी नि मलाई जिताउनु पर्यो क्या लाटा।
अनि तपाईँलाई जिताए बापत्ति दाइ हामीलाई तति बजेट आउँछ होला त।
त्यस्तो दिनु सक्दिनँ त बा, मसँग त्यस्तो छैन होइन, पुरानो नेता जस्तो होइन। पुरानो नेताले जे जति पैसा दिन्छ सबै खाने, लिएर खाने, भर चाहिँ मलाई दिनु पर्यो। राजा तिमीलाई के बाटोघाटो चाहिँ, तिमीलाई बिजुली बत्ती के चाहिन्छ, मेरो विश्वास गर होइन, म ढुक्क भएर बस्दा हुन्छ, मैले गरिदिन्छु त्यो।
हेर्नु तुन्नु दाइ, तुन्नु दाइ, तुन्नु है। तपाईँले राम्रो काम गर्नुहुन्छ भने म तपाईँसँग भोट माग्नु पनि हिँड्छु होइन, तल पनि पछाडि गएर त्यो पुरानो नेता त जस्तै गर्नु चाहिँ पाइन्न है दाइ।
होइन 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 बा, त्यस्तो गर्दिनँ बा। अब त यो देशमा त रोजगार हुनु पर्यो, देशमा विकास हुनु पर्यो।
अँ दाइ, त्यो मैले बुझेँ दाइ। त दाइ,
तिमी हामी जस्तो मेरा छोराछोरी तिम्रो पनि अब बिस्तारै बिस्तारै होइन, अब बिहे गरेर चाहिँ छोराछोरी जन्मिन्छ, त्यो विदेश छोराछोरी विदेश नजाओस्, हाम्रो देशमा चाहिँ रोजगार पाओस् होइन, विदेश पनि नपरोस् भनेर चाहिँ हामी जस्तो युवा चाहिँ अहिले उठेको छौँ बाबु।
दाइ तुन्नु न है। अब हामीले के गर्नु पर्यो त दाइ तपाईँ त लादी?
केही गर्नु पर्दैन राजा, अहिले गएर गाउँ गाउँमा सबै जनताहरूको मन जित्ने
कहिलेदेखि?
आजैदेखि जाउँ, सुरु गरौँ बरु जाउँ।
लु दाइ दाइ, दाइ भोटेमा त ए
होइन त्यसो नभने राजा, त्यसरी रारो हो क्या, रारो रारो भन्नुपर्छ।
त्यसले तपाईँको दालु है, भोटेमा दालुमा, भोटेमा दालुमा नभन्ने बिहानी म बदला होला कि भइजान्छु नि।
त्यसो नभन न बा, त्यसो नभन, अलिक ज्ञानी हुनुपर्छ के, ज्ञानी हुनुपर्छ, यस्तो नगर न। ल सबैलाई
म दालुमै हाल्छु, दालुमै भविष्य बनाइदिने।
तिमीहरूको भविष्य म बनाइदिन्छु कि लाटा, तिमीहरूको बनाइदिन्छु म।
कहाँबाट? बाटो यता हो।
यताबाट जाउँ न, यताबाट त्यो घरमा पनि जानु पऱ्यो क्या, अँ त्यसमा पनि जानु पऱ्यो।
ल जाउँ न यो घरमा। ए घरका मान्छे बाहिर।
नकरा न नकरा नकरा, सुन्छन् त्यो, सुन्छन् क्या, कस्तो हल्ला गरेर यिनीहरूको।
ए
तिम्रो पहिलादेखि लागेको बानी यो।
त्यो त
ए नमस्ते आमा, नमस्कार आमा।
नमस्ते आमा।
नमस्ते नमस्ते बाबु, नमस्ते। सन्चै राम्रै हुनुहुन्छ नि?
तन्तै आमा, आमा हामी त एकदम एक। अनि तपाईँलाई धक्क थक्याले
म पनि ठिकै छु बाबु, जाति नै छु। किन त्यस्तो असजिलो गरेर बस्नुभएछ र? यता गुन्द्रो छ, तानेर बस्नुहोस् न।
भइरहन्छ नि आमा। बस्नु त, बस्नु
ल यतापट्टि बसौँ यता।
बस्नु बस्नु, यहीँ बस्नु, त्यही नेताजी यहीँ बस्नु।
ल ल बस्नुहोस् बाबु, यता गुन्द्री छ, तानेर।
यस्तो बस्छु ल।
ल बाबु।
आमा हामी त उहाँलाई भोट मार्नु आँट्यो, दथली भए पनि उहाँलाई बहुत मतले विजय गराउनु पर्छ है आमा।
हजुर। ए हो र बाबु, तपाईँहरूले घर दैलो कार्यक्रम त गर्नै पर्दैन नि, दुःखै पाउनु पर्दैन। उहाँलाई त हामीले त भोट त नमागे पनि दिन्छौँ क्या अरे। हाम्रो त अब त बुद्धि त पलाइछ के बाबु।
फेरि बुलाबुली मान्छे धुत्तिनु होला, पहिला चाहिँ चुनाव चिन्हमा फेरि भोट हाल्नु होला भनेर हामी त घर दैलो अभियान चलाएको आमा। उहाँ त चुनाव चिन्ह ती दालु है आमा, दालु।
ओ यत्तिको बुझ्ने मान्छे भएपछि धेरै कुरा गरिराख्नै पर्दैन नि, देश त्यत्तिकै बन्छ। धन्यवाद है आमा, धन्यवाद।
बाबु आशीर्वाद छ, मलाई धन्यवाद दिनै पर्दैन नि। अब हजुरले पक्का जित्नुहुन्छ अनि हामीले भोट दिएर जिताउँछौँ। देशको विकास राम्रो गरी गर्नुपर्छ अनि बलियो खालको नीति नियम बनाउनु पर्छ है बाबु।
हुन्छ आमा हुन्छ। त्यही भएर चाहिँ अब यसो स्वतन्त्र उठेको आमा, अब केही गर्ने चाहिँ सोचमा छु। अब पुरानोहरूले केही गरेनन्।
आमा उहाँले त्यो पुरानो नेता त जस्तो पैतो तैतो ती दिनुहुन्न तपाईँलाई। उहाँले मजाले अब बिता दल्नुहुन्छ, चिन्ता नगर्नु, दुत्त हुनु, भोट उहाँलाई दालुमै दिनुपर्छ है त।
होइन ए बाबु, तिम्रो पारा के हो र? अघि फेरि त्यो पिन्ना खाने बुढोको प्रचार प्रसार गर्दै हिँडेको थियो, अहिले फेरि यतातिर हिँडेको छौ। होइन तिमी के हो लखर लखर जता पनि हो कि के हो?
हेर्नु त आमा, म त्यता अब पिन्ना खाने बुला त पछि पछि लाग्दिनँ। अब देश विकास गर्नुपर्छ, युवालाई त गर्नुपर्छ भनेर म त हिँड्न तुलु गरी त त्यो आमा। त्यो बुलाले पैसा दिन्छु भन आमा, त्यो छ भनेर म त पैसा नि खाइदिउँ। अब त्यो बुलालाई के यतो माथि जस्तो दलिदिउँ भनेर बुलो बटबटी हिँडे त म त उहाँलाई त भोट दल्ने हो नि, म त उहाँलाई भोट दिन्छु होइन त नेताज्यू?
अघि पनि आएको थियो आमा यो।
अघि पनि आएको थिए, त पिन्ना खानेलाई भोट दिनु पर्यो, हाम्रो नेतालाई जिताउनु पर्यो, विकास गर्नुहुन्छ भनेर भने। विकास होइन, देश जति सबै निकास गरिसके तिनीहरूले, थाहा छ कि छैन?
होइन आमा, बिना दले दल्छन् र तिनीहरूले त भए भल त तपाईँ टिक्दाउँछन् आमा। त्यही भला त्यता त भर पर्नुहुन्न। पैसा दियो भने ती त्यो बुढाले ट्याप्प दोधीमा थपत्त लाग्ने आमा, भोट आलुमा ढ्याप्प हाल्ने होइन त नेताजी?
हो, यस्तो हो क्या आमा, अलि नै बुझ्ने भएको छ।
हो, तिम्रो जस्तो बुद्धि बिग्रेकाले गर्दाखेरि पहिला मासु भात खाने, पैसा गोजीमा हाल्ने गरेर यस्तो बसी खानु नभएको। त्यो ऋण त सबै हाम्रै टाउको माथि हो के अरे।
हो, आमाले कुरो बुझ्नुभयो अहिले। अब यस्तो गर्ने आमा, उहाँ हाम्रो ठाउँबाट उठ्नु भएको युवा नेता, अब बुढाहरूलाई छोडिदिउँ, उहाँलाई डाडुमा भोट हालेर च्याप्प हालेर जिताउनु पर्छ है।
हुन्छ बाबु हुन्छ, हजुरहरू ढुक्क हुनुहोस्। बन्दुकको गोली र यो बुढी आमाको बोली एउटै हो बाबु, म बोले सिद्धि हो अब।
हस् त आमा, हामी लाग्छौँ है।
हुन्छ हुन्छ बाबु, नमस्कार गरिराख्नु पर्दैन कि बाबु, मैले भनी त सकेँ।
हस् आमा,
यो बुढी मान्छेको बोली र बन्दुकको गोली एउटै हो कि बाबु, बोलेपछि सिद्धि हो। मैले मात्रै नभएर सारा गाउँलेहरू सबैलाई बटुलेर भोट हाल्न लाउँछु के बाबु।
हस् आमा, हस्।
हुन्छ हुन्छ, ल घरभरिको होइन गाउँभरिकोलाई भन्छु त भनेकी छु के अरे।
घरभरिको मान्छेलाई भनेर हाल्नुपर्छ कुरा है आमा।
यो बाबुहरू पनि घरभरिको कुरा हेर्नुहुन्छ।
भोट हाल्नु ती त्यही दालमा हो।
भुल्दिनँ कि बाबु, भुल्दिनँ, कहाँ त भुल्ने र। यत्रो वर्ष भोट हाल्दा हाल्दा हेर्नु त यी टाउको फुलेर सेतै भयो, अनि दाँत पनि खस्न लागिसके, कहाँबाट भुल्नु र। भोट हाल्छु हाल्छु, चिन्ह पनि थाहा के, त्यही डाडुमा हाल्छु, झन् जतिखेर पनि सम्झिने कुरा हो के अरे।
ओए के भयो?
के हुनु यार, अस्तिको जेनजी आन्दोलनमा मेरो मिल्ने साथी पर्यो, कस्तो याद आयो।
त्यो बितेको कुरा फेरि किन सम्झिएको त?
त्यही त है, पीडा जसलाई पर्छ त्यसलाई पो थाहा हुन्छ त, तिमीहरूलाई के थाहा?
हजुर नमस्ते नानीहरू।
के हो, उनीहरू त हामीलाई पनि नमस्कार गर्छ नि त। खै के हो के हो?
होइन, नानीहरू त तान बैलो थाती त हो। हाम्रो नेताज्यूले दुई हात डोलेर नमस्ते भने त टुन्नु भना कि के हो?
नेताज्यू।
नेताज्यू।
हजुर हजुर, अहिले त हाम्रो युवा नेता।
हामीले किन नमस्कार गरेको भने नि नानी, अब यसपालि म उठेको छु होइन, अब छर छिमेकी दाजुभाइ दिदीबहिनी बा आमा सबैलाई मलाई भोट हाल्न आउनु पर्यो नानी, म राम्रो विकास गर्छु है।
हजुर हजुर,
उहाँ त चुनाव चिन्ह थी डालु हो, हेर्नुहोस् होइन। उहाँ अब धेरै बोल्नुहुन्न, उहाँले ताम्ची मजाले दल्नुहुन्छ।
ठिक छ, हामी सबैले तपाईँलाई नै भोट हाल्न लगाउँछौँ। तपाईँले हाम्रो लागि चाहिँ के गर्नुहुन्छ र?
हो, तिमीहरूको न्यायको लागि त म उठेको नि।
भन्नाले नेताज्यू?
भन्नाले उहाँले भन्नु खोज्नु भयो त ती अस्ति तपाईँ त ताती पनि देन्दी आन्दोलनमा पर्नु भयो त हो।
हो नि हो, अस्ति उसको मिल्ने साथी परेको नि जेनजी आन्दोलनमा।
हो, त्यही भला तपाईँहरूको न्याय त लादी देन्दी तो मात पुला दर्न त लादी हाम्रो नेताजी उठ्नु भयो त। अब तपाईँहरूलाई त धेरै बोल्नु नपर्ला, बुझ्नुभयो नि।
बुझ्यौँ बुझ्यौँ।
हो, हाम्रो भोट तपाईँहरूलाई नै हुने भयो।
ल है त नानीहरू, कुरा चाहिँ त्यही हो है।
हस् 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 हस्।
ल हामी लाग्यौँ।
ल जाउँ नेताजी है।
होइन अचानक के कुरा गर्छौ हँ तिमीहरू? पागल कुकुरले टोक्यो क्या हो?
ता पागल तुतुले तोत्नु नि ताता, तपाईँलाई हामीले सम्मानपूर्वक अनुरोध गर्दैछौँ। अब तपाईँले उहाँ दाजुलाई थोलिदिनु पर्यो, तपाईँ विश्राम गर्नु पर्यो ते ताता।
हो काका हो, हामीले तपाईँलाई सम्मानपूर्वक भनेका छौँ, तपाईँले हाम्रो कुरो मान्नुहोस्।
कुरा त्यही हो काका, जे भन्नु थियो यिनीहरूले भनिसक्यो। तपाईँ अब बुढा पनि भइसक्नु भयो, अब तपाईँ विश्राम लिनु।
हो ताता हो, उहाँले भन्नुभयो त तुला 100% तय हो। अब तपाईँ चुनावमा गए पनि तपाईँ जसले भए पनि हाल्ने नि हो। तपाईँले अब गतिविधि देखि जानुभयो।
चुप लाग मुला, कसरी हार्ने? मैले कसरी हार्छ? तिम्रो कसैको साथ छैन, तिम्रो कसैको कुरा सुन्नु छैन। म एक्लै चुनाव उठ्छु, जित्छु, देश विकास गर्छु म।
ताता
शान्त नेताजी, शान्त।
ताता यता सुन्नु न, तपाईँले त्यो दुई तातना पैसा दिएला तिन्दैमा तपाईँले जित्नेवाला हुनुहुन्न ते। अति हिजो तपाईँ त्यो जनताले तुदा त तम्दिनु त, जनता सबै उहाँ त पक्षमा हुनुहुन्छ। बिन्ती त ताता।
बिन्ती छ नेताजी, एकैचोटिलाई चान्स दिनुहोस् न।
काका काका बिन्ती बिसाउँछ यसपालि हजुरले मलाई छोडिदिनु न। हजुर बुढा पनि भइसक्नु भयो के, हजुर त बस्ने बेला पनि भयो।
अब
अहिले हेर्नु त त्यस्तो अवस्था नि तत्तो छ ताता, थोलिदिनु ते थोलिदिनु।
छोडिदिनु है काका, तपाईँ बस्ने बेला भइसक्यो क्या काका।
त
अब म जे गर्छु मै गर्ने हो क्या, सबै जनता मै पछि लाग्छन्, तपाईँलाई पनि थाहा छँदैछ, तपाईँ जसरी हार्ने नै हो होइन?
ताता यता सुन्नु न,
युवाहरूको चाहना पनि बुझिदिउँ न त अहिलेलाई।
तपाईँले यतो गर्नुभयो भने तपाईँको नाम पनि देशमा त्यो मान्छेले त्यतो गरेको थियो, त्यो चुनाव हुने बेला उसलाई छोडिदिएको थियो भनेर इतिहासमा नाम लेखिन्छ ताता। त्यही भएर तपाईँले थोलिदिनु ताता, थोलिदिनु।
हो नि काका, यसले सत्य कुरा गर्दैछ क्या काका।
लात्तमा हालेर विजेत हुनुभन्दा त्यही गरौँ ताता।
ल काका ल, त्यति गर्नु पर्यो हजुरले।
ल ल ल ल ल ल
हजुरको हजुरको पैँतालै मेरो शिर काका, यसपालिको लागि मलाई छोडिदिनु
ल ल आशीर्वाद छ। ल मैले छोडिदिएको त हो। ल ल म आजदेखि स्वतन्त्र नागरिक, म अब बुढो मान्छे।
ल है काका। ल
ल है,
हजुरलाई हामी अभिभावक रूपले हेर्छौँ है काका।
हुन्छ हुन्छ, ल ल ल ल बधाई छ।
यसपालि
ताता ताता यता सुन्नु, उहाँलाई यसरी गर्नु पर्छ भनेर तमलाई बुझाइ यसरी काम गर्नु पर्छ भनेर
सल्लाह सुझाव चाहिँ दिनु पर्यो।
हजुर
तपाईँले चाहिँ ताता उहाँलाई गाइड गर्नु पर्छ। अब उहाँले देश चलाउनुहुन्छ है।
ल ल ल ल ल ल ल
ल
काका बस्ने, भतिजले देश चलाउने अब
ल ल ल
ल ताली, ताताको लागि ताली,
होइन काका? ल काका,
ल बाबु, ल ल बधाई छ है।
ल
ताली बजान।
ल काका। ल ल त्यो बुढा बाजेले मलाई छोडे नि आमा, त्यही खुसी हजुरलाई सुनाउन आएको।
ए हो र, त्यो बुढो त यहाँ भोट माग्न आइथिए, मैले त खुकुरी हान्न लाएर अनि पुत डाँडै कटाएँ नि बाबु। ल राम्रो गरेछन्, जे होस् बुद्धि आएछ ढिलै भए पनि। म त बुढेसकालमा छोड्न परेन, गरी खानेले त गरी खान दिन पर्यो नि होइन र?
हजुर हजुर हो
ल ल धेरै राम्रो भएछ बाबु, म त एकदमै आत्मैदेखि खुसी छु।
हजुर।
बाबुले जितेर राम्रो गर्नुहोस् है।
हस् आमा हस्, हजुरहरूको आशीर्वादले।
हुन्छ बाबु, हुन्छ हुन्छ, ल ल
अब अझै आमाहरूलाई खुसी बनाउनु त मैले बाँकी नै छ, आमा जस्तो हजारौँलाई म खुसी बनाउनु त अझै बाँकी नै छ नि त आमा।
हुन्छ हुन्छ बाबु, म जस्तै सबै खुसी हुन्छन्। हजुरहरूले राम्रो प्रगति गरेपछि, नियम राम्रो बनाएपछि, नियम कानुन त्यति भए पुग्छ बाबु, हामीलाई अरू केही चाहिँदैन।
हजुर हजुर। नयाँ पार्टीलाई मात्रै के अरे पुरानो पार्टीलाई मात्रै कति चान्स दिनु होइन र आमा?
हो नि, मौका पाए त गर्छन् नि केटाकेटीले। अहिले जल्दा बल्दा केटाकेटीले अब दाँत पुक्लेर पिण्ड खाने भएका, अनि किडनी फेल हुने, सबै अब दिमागले काम गर्न छोडिसक्यो।
हजुर हजुर
त्यस्ता मान्छेले ठाउँ मात्रै ओगटेर, कुर्सी मात्रै ओगटेर हुन्छ र बाबु? एकदम राम्रो गरेछन्, बुढाको बुद्धि आएछ लास्टमा भए पनि जे होस् राम्रै काम गरेछ बुढा।
हजुर। मेरो चाहना चाहिँ यस्तो क्या आमा, यो हाम्रो छोराछोरी यो भनौँ न अहिलेको पुस्ता पछिल्लो पुस्ताको बच्चाहरू चाहिँ विदेशी नपरोस्, स्वदेशमै चाहिँ केही गरोस् भन्ने धारणा चाहिँ मलाई मेरो थियो होइन आमा।
हो
मैले चुनावमा पैसा पनि खर्च गर्न सक्दिनँ, मसँग पैसा नै छैन होइन।
अँ अँ
अनि त्यही भएर चाहिँ अब बुढाले कुरा बुझेको छ, ढिलै भए पनि।
अँ भयो भयो बाबु, पैसा खर्च गरेर हुन्न, एउटा बोली वचन राम्रो दिए पुग्छ जनतालाई।
हजुर हजुर। हस् आमा, आमाहरूलाई अब मैले चाहिँ तपाईँहरूलाई म निराश पार्ने छैन।
हुन्छ हुन्छ बाबु, ल प्रगति गर्नु होला, धेरै धेरै आशीर्वाद र शुभकामना छ है बाबु।
हजुर हस् आमा, आमाको आशीर्वाद।
हुन्छ हुन्छ बाबु, ल धेरै आशीर्वाद छ, हुन्छ ल।
हस् आमा।